नमस्कार, म विश्वनाथ गौतम, म वकिल होइन, अधिवक्ता होइन। म एउटा अब के भनौँ, यहाँ के बोलौँ, यस्तो अवस्थाको मान्छे हो म। अब यहाँ यो कार्यक्रम हुँदैछ भनेर सुभाषजीले जानकारी आउनुभयो। सुभाषजी जस्ता व्यक्तिहरू जो लामो समय राजनीति गर्नुभयो, सामाजिक क्षेत्रमा लाग्नुभयो, अहिले आएर यो कानुन पनि आफै सच्याउने, प्रशासनमा पनि आफै, भ्रष्टाचार नियन्त्रण गर्नेमा पनि आफै, नागरिक समाजमा पनि आफै चौतर्फी अभियानमा लाग्नुपर्ने अवस्था आयो। उहाँ सामान्य व्यवसाय, सामान्य जीवनयापन गरिरहेको मान्छेहरूलाई यति तातो लाग्यो भने हामी जस्ता मान्छेले पनि उहाँलाई साथ दिनुपर्छ। हामी त अब यो म त यो अहिले भिक्टिमोलोजीको एउटा सब्जेक्ट हो नेपालको लागि। म कहाँबाट सुरु गरौँ, के सुरु गरौँ भन्दा पनि मलाई धेरै पटक तपाईँहरू देख्नुहुन्छ, देखि पनि सक्नुभयो होला। मेरो श्रीमती संसद भवन अगाडि 24 महिनासम्म चाहिँ धरनामा बस्या हो। म भावुक हुन्छु कि सेम। अब कसो भनौँ भने यो जस्तो वकिलहरू अहिले भनिराख्नु भएको छ, तपाईँहरू त न्यायको संरक्षक पनि हो। मुद्दा लड्ने पक्ष विपक्षबाट मुद्दा लड्ने मात्र होइन, संविधान र न्यायको रक्षा गर्ने पनि दायित्व बारको हो। बार भनेको गलत हुँदैछ है भनेदेखि त्यसमा अवरोध खडा गरेर नेपाली शब्दसँग मिल्छ बारको परिभाषा। यो एउटा अवरोध पनि हो, किन गलत कुरालाई रोक्ने काम बारले गर्छ, जसरी छेक बार भन्छौँ नि हामी। अब यो काम न्यायालयमा तपाईँहरूको बढी भूमिका हुन्छ, यसमा बढी तपाईँहरू जान्नुहुन्छ के गलत छ के छ। हामीलाई यहाँ देख्छु म राजनीतिबाट अभिप्रेरित भएर धेरै बाहिर आउँछन्, त्यो कुराभन्दा तपाईँहरूलाई यसको भित्री कुरो थाहा हुन्छ र यस्तो हुनुपर्छ भनेर तपाईँहरूको एउटा निष्कर्ष निस्कन्छ जसलाई हामीले मान्नुपर्छ। म त के भन्छु भने यस्तो धेरै हुनुपर्छ। चोलेन्द्र शमशेर सम्मानीय न्यायाधीशज्यू, प्रधान न्यायाधीशज्यू, उहाँले जस्तो उहाँको कुरा उठेको छ, यस्तो धेरै हुनुपर्छ। घुस खाइनुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, मारिनुपर्छ, अन्यायमा परिनुपर्छ, तब मान्छे उठ्छ। एकाध मान्छेहरू डिबी कार्की जस्ता मान्छेहरूलाई मात्रै भएर के हुन्छ उसको जीवन कहानी, दुःख, उसले आफ्नो रोदन व्यक्त गरेर के हुन्छ, विश्वनाथ गौतम जस्ता मान्छेहरू मात्रै मार्गमा परेर भनेपछि यस्तो धेरै होस् म त भन्छु। कमसेकम यो देश एउटा टुङ्गामा पुगिहालोस्, तिलतिलो भएर रहनु हुँदैन, वार्के पारको अवस्थामा पुगोस्। म भन्छु कतातिर साइड लाग्ने लागिहालोस्, एमसिसी पनि आओस्, बम पड्कियोस्, यस्तो भावना भइसकेको छ मलाई, विद्रोही भावना। किन? म 7 वर्ष जेल बसेर आएँ। नेपाल सरकारले एउटा निर्णय गर्यो, विश्वनाथ गौतम दोषी छन्, यी मान्छेले ठगेका छन्, यिनले राजस्व छुवावट गरेको छ, बिना इजाजत के अरे यो ब्याङ्किङ कारोबार गरेको छ, यस्तो धेरैवटा मुद्दा लगायो। मैले यो नेपाल आजबाट धेरैपटक इन्टरभ्यू पनि दिएको छु, मैले मेरो श्रीमतीको पनि छ, हेर्नुहोला, रवि लामिछानेको उहाँ पनि छ। मैले नेपालमा सबैलाई अनि प्रधान न्यायाधीश कुनमा पुगिएन, कुन प्रधानमन्त्रीमा पुगिएन, कुन मानव अधिकारवादीमा पुगिएन, कुन एम्बेसी कुन ठाउँमा पुगिएन, होइन। यस्तो मजाको मुद्दा छ मेरो विषयमा फिल्म बनाउन आउनुभएको थियो, मैले फैसला होस् न त, मसँग अहिले 11वटा मुद्दा छ, म अहिले पनि सर्वोच्चमा पनि छ 7-8वटा, होइन, उच्चमा पनि छ र जिल्लामा पनि छ। अनि कहाँ पुगिएन मेरो विषयमा राष्ट्रपतिले म विशेष अधिकार प्रयोग गरेर मलाई उहाँले झिक्न पठाउँछु भनेर उहाँले मान्छे पठाउनु भयो, म निस्किनँ। मलाई त्यहाँ कबुलियत गरेर निस्किने होइन नि त। मेरो विषयमा मेरो भनाइ ठाडो छ। मेरो विषयमा राज्यले श्वेतपत्र जारी गरेर संसदबाट प्रधानमन्त्रीले यो देशमा हामीबाट अत्यन्तै जघन्य अपराध भयो, गल्ती भयो भनेर माफ माग्नुपर्छ यो देशमा। होइन भनेदेखि मलाई उहाँले जे अभियोग लगाएको छ, म त्यो गजबको कहानी छ है, थोरै भन्छु। नेपाल सरकारले एउटा आयोग बनायो, समिति बनायो, छानबिन समिति, जसरी रायमाझी आयोग, प्रचण्ड राजा अनिल आयोग, होइन, यस्तो यस्तो आयोग बनायो। आयोगले दोषी करार गरेको व्यक्तिलाई सजाय नगरेका धेरै नजिर छन्, धेरै हामीले देखेका छौँ। आयोगले दोषी प्रमाणित गरेका व्यक्तिलाई कारवाही भएन, यो हामीलाई थाहा छ। तर आयोगले निर्दोष व्यक्तिलाई यो दोषी हो भनेर समितिले छानबिन गरेर एउटा निष्कर्ष निकालेर यो व्यक्ति दोषी हो भनेर निर्दोष व्यक्तिलाई सजाय गरेको व्यक्ति कोही छ भने हात उठा, अथवा तपाईँलाई कुनै दिन पनि मलाई भन्नुहोस्, कोही छ भने म मात्रै हो नेपालमा। अनुमति राज्यले किङ डज नो रङ भन्छ, राज्यको प्रमुख जो राजा हो, राजनीतिक छ, उसले गल्ती गर्नु हुँदैन भन्ने कानुनी मान्यता हो, अपराधशास्त्रको सिद्धान्त हो। त्यो मैले कानुन पनि पढेको छु, म वकालत गर्दिनँ। त्यसैले गर्दाखेरि यस्तो यो राज्यले निर्णय गरिसकेपछि प्रमाणित गर्नुपर्छ नि। विश्वनाथ गौतम भन्ने व्यक्ति अपराधी हो भने राज्यले महाधिवक्ता मार्फत नेपाल सरकारको मन्त्रीमण्डलबाट, क्याबिनेटबाट हो अथवा मन्त्रीस्तरीय निर्णयबाट एउटा आयोग बनायो। आयोगमा नेपालका वरिष्ठ पदाधिकारीहरू, राजस्व अनुसन्धान विभागका महानिर्देशक, उपनिर्देशक, बिमा समितिका उपसचिव, र राष्ट्र ब्याङ्कका एउटा निर्देशक दुई तिनजनाको एउटा आयोग बनाएर मलाई त्यहाँ दोषी ठहर्याइयो। दोषी भएपछि मैले त्यहाँ भन्नुपर्ने केही रहेन। राज्यको निर्णयले दोषी भएपछि त म दोषी भएपछि त मैले त्यसलाई मान्नुपर्छ भने भरे के भएछ भने यो व्यक्ति त होइन रहेछ, अर्कै परेछ, ऊ मान्छे निर्दोष रहेछ भएर बिचमा थाहा भयो। थाहा भएपछि मलाई निकाल्न अनेक कोसिस गरियो, अब मिलेन कानुनले, किनभने नेपालमा सबैजना टेकनारायण कुँवर जस्ता न्यायाधीश हुनुपर्छ यो देशमा, तब निस्किन्छ देशमा आन्दोलन सबजना। किन उहाँले त नेपाल सरकारले छानबिन गरिकन दोषी भनेर भनिसकेपछि दोषी भन्न पनि निर्दोष भन्न पनि सकिएन। यो हुन्छ आधार। निर्णय गर्ने अधिकार नेपाल सरकारलाई छ र नेपाल सरकारको निर्णयलाई करेक्सन गर्ने अधिकार न्यायालयको होइन, न्यायालयले त्यसलाई पछ्याउनुपर्छ। कान्तिपुर र नागरिकले पनि निजलाई दोषी भनेका छन्। रामेश्वर खनाल सचिवले इन्टरभ्यूमा विश्वनाथ गौतम दोषी हो, यो पनि यो एउटा दोषी मान्छे हो। सुरेन्द्र पाण्डेले इन्टरभ्यूमा पनि भने, रामेश्वर खनालले इन्टरभ्यूमा भने, सबले भनेका हुनाले यो व्यक्ति दोषी नै हो, यस्तो निर्णय गर्न मिल्छ? त्यो हो कानुनको प्रमाणको आधार। न्यायालय यस्तो हुन्छ अनि यस्तो न्यायालय भएको देशमा यस्तो नभएर कस्तो हुन्छ? यस्तो अरू हुनुपर्छ धेरै, मेरो भनाइ। त्यसैले गर्दाखेरि अब म के थिएँ त भन्दाखेरि म जे थिएँ म त थिएँ नि, अहिले पनि छु। म जेल बसेँ, बसेपछि जुन विषयमा मलाई गएर जोडियो त्यो विषयवाला व्यक्तिले के भने भने तपाईँलाई हामीले कुनै यसको सञ्चालक पनि बनाएनौँ, केही पनि बनाएनौँ, तपाईँ एउटा जागिरे हुनुहुन्छ, तपाईँसँग एपोइन्टमेन्ट लेटर छ, तपाईँलाई ट्याक्स तिरेको छ, भ्याट तिरेको छ, कुनै आधार छैन। तर तपाईँलाई सरकारले सञ्चालक बनाएको हुनाले सरकारसँग दाबी गरोस् भन्यो। उनीहरूसँग करोडौँको प्रपर्टी छ, मलाई त्यसमा दाबी गर्ने अधिकार छैन। नेपाल सरकारसँग भने यो मिस्टेकले गरिएछ, सरी भनेर गृहमन्त्रीले एउटा आयोग बनाउनु भयो, समिति बनाउनु भयो, छानबिन समिति। त्यसले उहाँ निर्दोष हुनुहुन्छ। गृहमन्त्रीले अदालतमा सर्वोच्चमा चलिरहेको मुद्दामा आयोग किन बनायो त? म दोषी थिइनँ भने त्यसलाई बनायो किन? सरकार अतालियो। मुख्य सचिव लोकदर्शन सुवेदीसँग पुग्यो, उहाँहरू पनि सब भन्नुभयो। गृह सचिव प्रेम राई, उहाँहरू रामबहादुर थापाले र प्रेम राईले बहुत ठुलो सहयोग गर्नुभयो कि उहाँलाई त ठुलो अन्याय भयो, राज्यले गरेको जुन निर्णय छ त्यसलाई तुरुन्तै हामीले बदर गर्नुपर्छ, कमसेकम राज्य त चोखिनुपर्छ। न्यायालयले गर्ने फैसला गर्दै गर्छ, राज्यले गलत निर्णय गरेको रहेछ अघिल्लो सरकारले भनेर पछिल्लो सरकारले यसलाई करेक्सन गर्नुपर्छ, त्यसको दायित्व लिएर भनेर उहाँहरूले भन्नुभयो। तर त्यो कुरा सुनवाई भएन। अहिले पनि यथावत विश्वनाथ गौतम सञ्चालक हो, त्यो पनि युनिटी लाइफ कम्पनीको भनेर निर्णय गरेको नेपाल सरकारसँग प्रतिवेदन यहाँ छ मसँग, र फेरि त्यसैमा आयोग अर्को समिति बनाएको छ सरकारले, त्यो पनि प्रतिवेदन यहाँ छ मसँग। उच्च अदालतले फैसला गर्यो विश्वनाथ गौतम न कतै सञ्चालक हो न केही हो, यो अनावश्यक रूपमा उहाँ थुनिएको छ भनेर फैसला गर्यो र तुरन्त निकालेँ भने म निस्किनँ, निस्किँदै निस्किनँ, किनभने बसिराखेँ, 7 वर्षको जेल मलाई तोकेको हो, ठिकै छ भनेर म बसिराखेँ। बाहिर मेरो श्रीमतीले आन्दोलन चान्दोलन गरेँ, म पुरै जेल काटेर निस्केँ होइन, 7 वर्ष। सरी, त्यति नै।
साथीहरूलाई नमस्कार। विषय के थियो भने विश्वनाथ गौतमज्यूले थोरै भन्नुभयो, भन्दा भन्दै उहाँ भावुक बन्नुभयो, बोल्न सक्नु भएन। भावुक हुनु स्वाभाविक हो। हामीमाथि यस्तो अत्याचार गर्यो राज्यले। विश्वनाथ गौतम युनिटीमा एउटा कर्मचारी भएर काम गर्न जानुभएको थियो। उहाँलाई चाहिँ राज्यले भनौँ न त्यो के भन्छ मन्त्रीले आयोग बनाएर के गर्यो भन्नुहुन्छ भने विश्वनाथ गौतम सञ्चालक हो भनेर एउटा आयोग बनायो। त्यो आयोगमा जबरजस्त उहाँको नाम राख्यो। सञ्चालक हुनुलाई कम्पनी रजिस्टर कार्यालयमा सञ्चालकको नाम लिस्ट हुन्छ, त्यो हजुरहरूलाई मैले बताइरहनै पर्दैन। कम्पनी रजिस्टर कार्यालयमा विश्वनाथ गौतमको नामै छैन, अरू जो 7 जना थिए उहाँको नाम छ। विश्वनाथ गौतमको नाम काल्पनिक त्यो आयोगले नाम थपिदियो र मुद्दा दायर गरिदियो, वान्टेड बनाइदियो। र उसले त्यसो भइसकेपछि देशभरि नै उहाँलाई सबै ठाउँबाट मुद्दा परे। उहाँलाई अहिले पनि 11-12वटा मुद्दा चलिरहेछ। अब यसमा उहाँ त वान्टेड हुनुभयो, भइसकेपछि उहाँले अगाडि आउन पाउनु भएन। त्यसको विषयमा म लिएर अगाडि हिँड्न थालेँ। के हो त विश्वनाथ गौतम कहाँ सञ्चालक देख्नुभयो? विश्वनाथ गौतम सञ्चालक हो भने प्रमाणित गर्नुहोस्। सञ्चालक प्रमाणित गर्नलाई लगाइदिएर हुन्न नि त, प्रमाणित हुनुपर्छ। त्यसको लागि भन्दाखेरि कहीँ कतै जवाफ छैन। म कम्पनी रजिस्टर कार्यालयमा आफै गएँ, विश्वनाथ गौतम सञ्चालक भनेर उहाँलाई जेल हालेको छ, उहाँ सञ्चालक हो भने मलाई प्रमाण दिनुहोस्, हामी सञ्चालकको तर्फबाट मुद्दा लड्छौँ। होइन भने निर्दोष मान्छे कसैले आयोग बनाएर सञ्चालक बनाएर प्रमाणित गरेर उसलाई जेल हाल्न सक्छ? मानव अधिकार हनन गर्न सक्छ? एउटा नागरिकको अस्तित्व लुट्न सक्छ? नागरिकलाई यसरी जिउँदै फसाउन सक्छ? उसको परिवार तोहा बनाउन सक्छ? म गएँ, जाँदा उहाँहरूले के भन्नु भने मिस्टेक भएछ, यो छैन, तपाईँहरूको नाम कतै छैन, लेखेर दिनुहोस् भने लेखेर दिए मलाई। त्यो ल्याएर मैले फेरि गृह मन्त्रालयमा पेसेँ।
ल हेर्नुहोस्, विश्वनाथ गौतम सञ्चालक कहाँ देख्नुभयो त? कम्पनी रजिस्टर कार्यालयले यो कुरो बोलिरहेछ, तपाईँहरूले सञ्चालक बनाएको छ। यो सञ्चालक विश्वनाथ गौतम हो भने कारवाही गर्नुहोस्, होइन भने तुरुन्त माफी मागेर विश्वनाथ गौतमलाई निकाल्नुहोस् भनेपछि आयोग बनायो। आयोग बनाएपछि के गर्यो भने विश्वनाथ गौतम निर्दोष हुनुहुँदो रहेछ। कम्पनी रजिस्टर कार्यालयको लिस्टबाट उहाँको कतै काम नाम भेटिएन। त्यसो हुँदाखेरि सरी गल्ती भयो, महाधिवक्ता कार्यालयमा लेटर लेखेर उहाँ निर्दोष हुनुहुन्छ, राज्यले भुल गर्यो, गल्ती गर्यो, उहाँलाई चाहिँ निकालौँ, उहाँको लागि चाहिँ तपाईँहरूले हेल्प गर्नुहोस् भनेर महाधिवक्ता कार्यालयमा लेटर पठायो गृहबाट। त्यो लेटर लिएर म गृह महाधिवक्ता कार्यालय गएँ। गइसकेपछि त्यहाँ के भयो भन्नुहुन्छ भने त्यहाँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो जघन्य ठुलो अपराध भयो, एउटा निर्दोष मान्छे जेल पर्नुभयो, उहाँको परिवार तोहा भयो, त्यो हुँदाखेरि प्लिज जसरी पनि उहाँलाई निकाल्ने उपाय गरिदिनुहोस् भनेर त्यति बेला बाबुराम कुँवर हुनुहुन्थ्यो महान्यायाधिवक्ता, उहाँलाई भनिसकेपछि बाबुराम कुँवरले के भन्नु भने गल्ती भइसक्यो, अब म जसरी पनि यहाँबाट सच्याउँछु, उहाँलाई म लेटर लेखेर दिन्छु, गृह मन्त्रालयले फाइल माथि लगेर मुद्दा वापस गर्छ भनेर त्यो निर्णय भयो। त्यही बेलामा षड्यन्त्र के भयो भन्नुहुन्छ भने फेरि षड्यन्त्र भयो। भइसकेपछि उहाँ पोखरा जानुभएको थियो, अर्कोजना एकजना समथिङ सुवेदी हुनुहुन्छ, उहाँले चाहिँ सहन्यायाधिवक्ता हो, उहाँले चाहिँ नमिल्ने भनेर गृह मन्त्रालयमा पत्र पठाइदिनु भएछ। त्यहाँ खेल खेलियो। उहाँले मलाई भन्नुभएको छ तपाईँलाई पहिले भेटौँ भन्नुभयो, भेट्नुको पछाडि त केही रहस्य हुन्छ, हामीसँग त 2 रुपियाँ पैसा पनि नभएको मान्छे, श्रीमानलाई मैले जेलमा तरकारी खाने सामान पनि म दिन सक्दिनँ थिएँ, किनभने उहाँले भित्रको अन्न पानी खानु भएन, बाहिरबाट लानु पर्थ्यो, केही सुरत मैले लगिदिन्थेँ, मेरो बालबच्चा हाम्रो बिजोग थियो। त्यसो भइसकेपछि केही मिलाउनु पर्छ भनेपछि मिलाउन म सक्ने अवस्थामा छैन भने उहाँले पहिले मलाई फोन गरेर भन्दा, त्यो भइसकेपछि के भयो भन्नुहुन्छ भने उनले यो के भन्छ यो नमिल्ने भनेर पठाइदिएछन्। विश्वनाथ गौतम, त्यो मसँग डकुमेन्ट नै छ होइन, यस्तो यस्तो भएको कारणबाट म राय दिन सक्दिनँ, गृह मन्त्रालयले नै गरोस् भनेछ। त्यो भनिसकेपछि गृहमा पत्र गयो, मलाई बोलाउनु भयो, सरी म्याडम यस्तो यस्तो पत्र आयो, महाधिवक्ता कार्यालयले गलत गर्यो, अब के उपाय लगाउँ, अब फेरि सिधै माथि फाइल लैजाउँ, फेरि फाइल लग्यो। त्यसो भइसकेपछि रेग्मी समथिङ के रेग्मी मुख्य सचिव हुनुहुन्थ्यो, अर्को चरणमा आएर पहिले सूर्य सिलवाल हुनुहुन्थ्यो के अरे गृहमन्त्री, पछि रेग्मी आउनुभयो। यी सबैको कार्यकालमा म गएँ। गइसकेपछि रेग्मीले त के भन्नुभयो भन्नुहुन्छ भने उहाँलाई गृहमन्त्री हुनुहुन्थ्यो, पछाडि अर्को चरणमा फेरि के अरे यो मन्त्री के नामै भुलिगएँ मैले है, गृह सचिव। अनि उहाँले के भन्नुभयो भनेदेखि ल ठिक छ यो गल्ती भयो म्याडम सरी, विश्वनाथ गौतम भनेको जापानमा एउटा घटना घटेको थियो, जो चाहिँ के अरे इलामको मान्छे, उहाँलाई राज्यले मिस्टेक गर्यो, करोडौँ रुपियाँ पछि राज्यले तिरेको थियो, त्यस्तै नेपालमा एउटा अपराध भयो, यो राज्यले गल्ती गर्यो, राज्यले क्षतिपूर्ति तिर्नुपर्छ, तपाईँको परिवारलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ मुख्य सचिवले के अरे सचिवले भन्नुभयो। त्यसो भनिसकेपछि ल मुखले भनेर हुन्न हजुर, मेरो त परिवार तोहा भयो, मेरो श्रीमानलाई किन जेल हालेको, कि जेल हाल्ने प्रमाण यहाँ खुलाउनुहोस्, राज्यले स्वीकारोस्, सञ्चालक बनाइदियोस्, बनायो भने त बनाउन सक्नु पऱ्यो नि त, प्रमाणपत्र मलाई दिनुहोस्, होइन भने यो अपराध हामीमाथि किन हुँदैछ भनेपछि उहाँले यसो गरेर सट्टै म उसमा उठेर सरी म्याडम तपाईँलाई देख्दा म लज्जित हुन्छु। त्यति बेला हामी को को गएका छौँ भने भ्रष्टाचार विरुद्ध नेपालको चाहिँ संस्था अनि मानवाधिकारवादी संस्था के अरे सुबोधराज प्याकुरेल अनि तिन चारवटा संस्थासहित म गएकी छु। गइसकेपछि उहाँले के भन्नुभयो भने यसरी जुर्क उठेर सरी गल्ती भयो, म माफ माग्न चाहन्छु, म लज्जित भएँ, मैले गर्न सकिनँ, म यो गर्न चाहन्छु भनेर भन्नुभयो भने म के भन्न चाहँदैछु भने यो देश यति ध्वस्त भएको छ, यति अपराधी, यति पाखण्डीहरूले चलाएको छ नि, देशलाई दोष लाउँदिनँ, देश धरती हो, धरती माताको पुत्र हुँ म, पुत्री हुँ म, देश राम्रो छ, तर यी अपराधीहरूले विनाश गरेका छन्, यिनको वंश नाशै गरेर नमारेसम्म यो देशमा क्रान्ति पनि आउँदैन, नेपाली जनताले शान्ति पनि पाउँदैन। त्यसका लागि युवाहरू तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ उठ्नुहोस्, तब गर्न सकिन्छ, होइन भने यस्ता केही गर्दा हुनेवाला छैन। यी अपराधीहरूको नाश नभएसम्म यो देशमा केही हुँदैन हुँदैन, मैले त ठोकुवा गर्छु। र मैले त म पनि तपाईँ जस्तै हो, म पनि पहिले कम्युनिस्टकी मान्छे थिएँ, कम्युनिस्टको आजीवन जन्मकैद र सर्वहरणको मुद्दा लागेर 50,000 रुपियाँ राज्यले पुरस्कार दिएको मान्छे हुँ। आज त्यही कम्युनिस्ट शासनमा आउँदाखेरि यो अत्याचार गऱ्यो भने यो संस्था फापसिद्ध छ, यसलाई त धुलो चटाएर यसलाई डङडङ पारेर नखेदेसम्म हाम्रो कल्याणै हुँदैन।
कल्याण हुँदै हुँदैन। त्यसका लागि हामी जागौँ, धर्मको उत्थान गरौँ। अधर्मीहरूले गर्दा आज यो देश बर्बाद भएको छ। धर्म उत्थान गरौँ, धर्मको चाहिँ जय जय गरौँ। धर्म स्थापना गरेपछि धर्म राज्यमा कहिल्यै पनि नियम कानुन चाहिँदैन, धर्मले त्यहाँ काम गर्छ। धर्म भनेको नै कानुन हो। त्यो कानुनलाई बचाउने हो भने हामी धर्म स्थापना गरौँ, अपराधीहरूलाई खेदाउँ, अपराधीहरूको नाश गरौँ भन्दै तपाईँहरूको यो कार्यक्रममा मैले थोरै डिस्टर्ब गरेँ होला, प्लिज माइन्ड नगर्नु होला। मेरो गुनासा मैले यहाँ राख्नु नै थियो, विभिन्न पत्र पत्रिका च्यानलहरूमा राखेँ। 23 महिना त धरना अन्तर्राष्ट्रिय भवन अगाडि गएर म धरना बसेँ। गृह मन्त्रालयबाट आयोग बनाएर गएर त्यो धरना हामी यो काम गर्छौँ भनेर लिखित गरेर धरना टुङ्ग्याइयो। त्यो डकुमेन्ट मसँग छ, त्यो कागज मसँग छ, तर आज काम जिउका त्यौँ छ भने हामीले कहाँ गएर कसलाई भन्ने? यसका लागि यी अपराधीहरूलाई नाश गर्नलाई हामीहरू चाहिँ ज्वाला भएर निस्किनै पर्छ भन्दै मेरो दुई शब्द यो टुङ्ग्याएँ। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।